जे होस्, आजको दिनको लागि चाहिँ म धेरै अगाडिदेखि नै एक्साइटेड थिएँ। तपाईँको 11 लाखमा अब सुपर बाइक पाइरहेछ, ब्रान्ड न्यू। म गफको सुटमा यस्तो डुबेँ कि, यस्तो डुबेँ कि म यताबाट बेकारमा आएँ कि यताबाट आउने नै होइन खास। ओए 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 ओए, ल फाइनली आइपुगेँ बालुवाटार। आयो लेजेन्डरी गियर्स नेपाल। ए झनै लडे, ए पोज दिउँ भनेको त। अब हामी पनि चलेको इभेन्टतिर। ल ल ल छुन्छ क्या हौ। ए निरसङले आज मिरर हाले होइन, त्यही भएर पो बाइक क्या सेक्सी देखिरहेको रहेछ यार। ऊ on the go, on the go, traffic दाइ अन the go. बाइकको कलेक्सन यहाँ सुरुमै डुकाटी, दुइटै एउटै त हो। किन हो र? तिमीलाई चाहिँ यहाँ रे, मलाई चाहिँ उता रे। ओ निरसङ, निरसङ होइन तिमी? ओ बिग फ्यान यार, के छ?
रात का नशा अभी आँख से गया नहीं। रात का नशा अभी आँख से गया नहीं। तेरा नशीला बदन बाहों ने छोड़ा नहीं। आंखें तो खोली मगर सपना वो तोड़ा नहीं। हाँ वही वो वही सांसों पे रखा हुआ तेरे होठों का सपना अभी है वही।
रात का नशा अभी।
ल welcome back guys, welcome back to the new episode. So आजको भ्लग चाहिँ अलिकति धेरै नै बवालै हुनेवालामा छ होइन। आजको भ्लग, आजको एपिसोड सो मच एक्साइटेड यो दिनको लागि, यो टाइमको लागि एकदमै एक्साइटेड थिएँ धेरै अगाडिदेखि होइन। सो आज चाहिँ कोलाब इन्टरटेनमेन्टको बाइक डे, धेरै धेरै खालको सुपर बाइकहरू आउँछ and we are going on that event आज शनिबार। सो अहिले बजिरहेको छ तपाईँको घडी चाहिँ लाएर हिँड्छ, तर म जसमा लाग्छ 12 बजिरहेछ मेरो अन्दाजको भरमा होइन। जस अब यहाँबाट चाहिँ निस्क्यौँ हामी। सुरुमा चाहिँ म लेजेन्डरी गेट्स जान्छु, निरसङलाई भेट्छु। यस्तो कपाल त मिले। सो आज हेरौँ अब कुन कुन बाइकहरू रहेछ, एक्जोटिक बाइकहरू के के आउँछ। कावासाकी जेड S10 पनि आउला, कावासाकी Z900 पनि आउला। त्यो दुइटा भनेको चाहिँ one of my dream bike पनि हो। सो हेरौँ आउँछ कि आउँदैन। ल गाइस, ठ्याक्कै आइसकेँ बाइकमा। म चाहिँ अहिले जाँदैछु अब लेजेन्डरी गियर्स नेपाल है। अहिले चाहिँ लोलोनिर पनि आइपुगेँ। सो 12:24 भइरहेछ। र जे होस्, आजको दिनको लागि चाहिँ म धेरै अगाडिदेखि नै एक्साइटेड थिएँ and finally the day is here. Normal टिकटको पैसा पर्छ क्या यो इभेन्टमा चाहिँ, तर अब एज we are influencer हामीलाई चाहिँ अब जस टिकट चाहिँ यत्तिकै मिलेको छ भनौँ न। धेरैजना मान्छेहरूलाई चाहिँ पहिल्यैदेखि नै यो टाइमको हुन्छ नि कुरेर बस्नु भएको थियो होला, वेट थियो होला यो टाइमको, यो डेको। So most of the bike influencer, bike lovers होइन आर कमिङ क्या हुन्छ नि। अनि तपाईँको चाहिँ यो इभेन्टमा आउन चाहिँ एकदम ठुलो बाइक हुनुपर्छ भन्ने चाहिँ छैन, जस्तो बाइक छ जे छ गाडी नै भएर होइन, लोकल गाडीमा चढेर आउँदा नि हुन्छ, तर टिकटको चाहिँ प्राइस लाग्छ होइन, प्री बुकिङ हो टिकट चाहिँ। सो आज हामीले पनि धेरैजना मान्छे भेट्छौँ है, फेरि न्यू फेसेस, ठुल्ठुलो दाइहरूलाई भेट्नुहुन्छ आज। सो बाइक लभर भइसकेपछि अब यस्तो बाइक इभेन्टमा त जानै पर्यो होइन। ओ my God, so excited क्या। अझ मलाई सबभन्दा मनपर्ने बाइक चाहिँ होइन कावासाकीको त्यो Z900 भन्ने बाइक है, यस्तो राम्रो लाग्छ क्या त्यसको आवाज। अनि इन्डियामा चाहिँ सस्तो छ नि त त्यो बाइक, त्यही भएर पनि मन पऱ्यो हो क्या। लाइक बजेटको रेन्जमा चाहिँ तपाईँको 11 लाखमा अब सुपर बाइक पाइरहेछ ब्रान्ड न्यू इन्डियामा। सो त्यस भनौँ न, त्यो चाहिँ मलाई राम्रो लाग्छ बाइक, चुटुक्क परेको है, के अरे पकेट रकेट भने जस्तै हो क्या त्यो कावासाकी Z900 चाहिँ। मलाई थाहा छ क्या, मैले कस्तो कन्डिसनमा हुँदाखेरि समेत होइन भिडियोमा यत्रो भ्युज पनि आउँदैन थियो हौ कसम। कुनै टाइम त भिडियोमा 100 भ्युज पनि नकट्ने टाइमहरू थियो क्या। गरिरहेको थिएँ, कन्टिन्यू गरेर भिडियो हालिरहेँ, सिकेँ आफूमै होइन, ग्रोथ गरेँ क्या, सिक्दै गएँ सिक्दै गएँ सिक्दै गएँ, नयाँ कुरा एक्सपेरिमेन्ट गर्न थालेँ, नयाँ कुरा ट्राई गर्न थालेँ, युट्युबमा हेर्न थालेँ नयाँ कुरा कसरी गर्ने, युट्युबको बुक पढ्न थालेँ यार, त्यो PDF page पाउँथ्यो क्या अनलाइनमा, त्यो पढ्न थालेँ होइन। यति गर्दा गर्दा बल्ल यो लेभलसम्म आइपुगेँ यार। अझै धेरै कुराहरू गर्नु छ गाइज है, तपाईँहरू पनि यसरी नै माया र साथ सपोर्ट स्टे ट्युन भएर बस्नु होला होइन। कसम गाइज यार, पैसा वसुलवाला कन्टेन्ट दिन्छु क्या, पैसा वसुल हुन्छ नि। म गफको सुरुमा यस्तो डुबेँ कि, यस्तो डुबेँ कि म यताबाट बेकारमा आएँ कि यताबाट आउने नै होइन खास। खास मलाई जानु पनि त लेजेन्डरी गियर्स हो नि त, बालुवाटार हो नि त, उताबाट छिर्नु पर्ने सामाखुसीबाट म यहाँ आएँ क्या। अब कस्तो डुब्यो होला क्या यार, भ्लग गर्दै गफ हान्दै बिर्सेछु भने क्या। हेत्तेरिका, यस्तो नि हुन्छ यार मान्छेले यार भ्लग गर्दाखेरि बाटो चाहिँ कसले बिर्सिन्छ हौ? को चाहिँ मोटो भ्लगर यस्तो होला कि जसले भ्लग गर्दाखेरि बाटो बिर्सिन्छ यार। ओ my God, oh my God, हेपेरै आउँछ यार, के भन्नु नै मन लाग्दैन मलाई त है गाइज। ठिक छ, केही छैन।
हेब्बेरै आउँछ क्या, आएको देख्दा देख्दै पेलिदिन्छ यार, के भन्नु अब। ओए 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 ओए, ल फाइनली आइपुग्यो बालुवाटार। सधैँ त्यो रस राइडिङ मात्रै गरेर नि हुन्न, कहिलेकाहीँ आरामले चलाउनुपर्छ। तर म खासै त्यस्तो साह्रो रस राइडिङ त गर्दिनँ, कहिलेकाहीँ हो यसो जिउ तताउनु भनौँ न। यो चोकबाट चाहिँ तपाईँको यहाँबाट चाहिँ टक्क राइट हान्ने क्या लेजेन्डरी गेट्सको लागि चाहिँ। उहाँबाट यहाँ कन्फ्युज भएर गल्लीमा यहाँनिर। अब ल आयो लेजेन्डरी गेट्स नेपाल। ए झनै लडे, यहाँ पोज दिउँ भनेको त। गाइस फाइनली लेजेन्डरी गेट्स नेपाल आएँ है। अनि यहाँनिर छ निरसङ, निरसङ रिसाएर बम भएर बसिरहेको रहेछ। मैले अलिकति ढिला गरेँ, 10 मिनट ढिला गरेँ मैले।
10 मिनट र तिमीले 2 घन्टा ढिलो गर्यो।
कसरी 2 घन्टा?
11 बजे आइपुग्नु पर्ने मान्छे 1 बजिरहेछ।
12:46 भयो।
अनि 1 बजेन त
म घरबाट 12 बजी हिँडेँ, अब अलिक जामसाम परिहाल्छ, शनिबार भयो नि।
हिँड्न। आज राइड मिस गर्यो नि त हाम्रो,
सुबाइक राइड ल सेट भएछ नि त।
त्यही भएर भने
अब भनेर नि त तिमीले अघि सुबाइक राइड भनेर त नि। तिमी लेजेन्डरी जान्छु 10 बजे, त्यसपछि उता जाने भयो भने त सिधै
तिमीलाई अब किन सबै कुरा फेरि दिउँ, सरप्राइज दिउँ भने
सरप्राइज दिइहाल्यो नि सरप्राइज। ल हेर न त, यस्तो सुबाइक राइडको अपर्च्युनिटी मिस भयो। कुन कुन बाइक थियो भन त?
तिम्रो आफ्नै कारण सबै थियो नि त्यहाँ आउने जति
कुन कुन मतलब जेरेक्सनहरू यताउति सबै थियो क्या? ए ल ल जाम जाम, भेट्छ होला नि, जाम रन्किनु न।
गइसक्यो।
कहाँ पुगिसक्यो? पुगिसक्यो। ल गाइस प्रिमियमको फर्म वासिङ है अगाडि चाहिँ यसरी वास हुँदो रहेछ फर्म वास। ल ल गाइस निस्केको, ल प्रिमियम वास हुँदैछ यहाँ। अब हामी पनि चलेको इभेन्टतिर। ल ल छुन्छ क्या हौ साथी, छुन्छ कि क्या होला त? यो अलि वाइड रहेछ क्या यसको ह्यान्डल हो। ल ठिक छ ठिक छ, ल ल जाऊँ। ल निरसङ र म टक्क लगाएर जान लागेको। ल अगाडि चाहिँ छ निरसङ आरसीमा, म छु पछाडि ऊ एनएसमा हेर्दैछ। ए निरसङले आज मिरर हाले होइन, त्यही भएर पो बाइक क्या सेक्सी देखिरहेको रहेछ यार। आमा मैले त किन निरसङ पछाडि फर्केर हेर्छ भन्छु त। ए मैले त यादै नगरेर मिरर। ए लौ न लौ लौ लौ, मिरर नहालेर पो कस्तो दामी देखेछ यार। के गर्नु, कप्सको डर, कप्सको गाह्रो छ नि। म निकालिदियो क्या मिरर। ऊ ट्राफिक दाइ, ओ my God, हेर्दै हुनुहुन्छ। जे आज सुबाइकसँग राइडको अपर्च्युनिटी मिस भयो, तर ठिकै छ, केही छैन। ल गाइस फाइनली आइपुग्यो ललितपुर है, पुलचोक आउन लाग्छ। निरसङको बाइक आज किन सेक्सी देखियो भनेर भनेको त पछाडिको टेल टाइरी पनि काटेको रहेछ त, सोल्टिरहेको छ। काटेको त होइन, त्यो निकाल्न मिल्छ नि त, काटे मलाई चाहिँ काटा काटा भन्ने बानी छ क्या, त्यही भएर हो। मतलब जस्ट त्यो निकालेर अर्को हालेर चाहिँ टेल टाइरी नै हो। म पनि टेल टाइरी निकालौँ भन्ने सोचिरहेको छु। हुन त एनएसको टेल टाइरी निकाल्नु पर्ने जरुरत त छैन, त्यही पनि निकालौँ कि भन्ने आश गरिरहेको छु होइन। सिधै सिधै सिधै। अब चाहिँ हामी उता माथिको चोकबाट राइट लिन्छौँ, अनि त्यसपछि त आइपुगिहाल्यो। ओ चेकिङ चेकिङ, ए यादै नगर, म त यताबाट छिरिरहेको छु, यादै छैन मलाई त चेकिङ भएको नभएको त। चेकिङ रहेछ साइडमै। त्यो निरसङले किन रोक्यो सोचिरहेको थिएँ मैले। सो अब यताबाट चाहिँ टक्क लगाएर राइट लाने हो। कस्तो डरपोको दाइहरू छ यार, आफू पनि जान्छ अरूलाई पनि जान दिन्न। लेजेन्डरीको दाइहरूले चाहिँ एउटा सामान पठाइदिनु भएको छ, स्टिकर, ओइ स्टिकरहरू रे होइन। मेरो यो अगाडिको भाइजर चाहिँ के गरेर मिलाउने हो भन्ने सोचिरहेको छु क्या मैले। यो पुरो ढार ढार गर्छ क्या, हेर्नु है, गेट डाउन है। ए अस्ति न खोइ आफै हराएको थियो, फेरि अहिले आउनु थालेको क्या। अब हामी दुईजना टक्क राइड गर्दै आएको थियौँ नि त होइन, चोकै चोकबाट होइन, मेन रोडबाट। अनि जे दुईजना सँगै राइड गर्दाखेरि त क्या सुबैकै राइड गरेर जस्तो फिल हुने क्या। अब टक्क ऊ पनि यस्तो ग्याप लिन्छ, म नि सट्ट लिन्छु है। माथि माथि ओए ओए के भएको, एक्कासी उतातिर गएर होइन बाइक त। ऊ ऊ ऊ ट्राफिक दाइहरू, ऊ ऊ on the go, on the go, traffic दाइ अन the go. A heritage garden ल, अलराइट अलराइट। ल बाइकको कलेक्सन यहाँ सुरुमै डुकाटी एमटी र आर5को लाइनअप। एमटी दुइटै एउटै त हो, किन हो र? हौ निरसङ किन हो र? तिमीलाई चाहिँ यहाँ रे, मलाई चाहिँ उता रे।
मोडिफाइड भएर यता।
हाम्रो स्टक चाहिँ यतापट्टि छ क्या।
ए त्यो हो,
प्लिज उ गरिदिनु है हल्का।
ठिक छ ठिक छ। त्यहाँ पार्किङ छैन भन्दै थियो त फेरि। अँ ओके ओके, मोडिफाई त हाम्रो नि मोडिफाई छ नि। र जे होस् राम्रै रहेछ बाइकको लाइनअपहरू चाहिँ। एमटी देखेँ सुरुमै, CBR 650 एकदम सेक्सी थियो, त्यो चाहिँ दामी नै लाग्यो मलाई। सो अरू त अब हस्की सस्की छ। CBR 650 F fully modified, पछाडिको सिट कल, अगाडि हेर न, आमामामा हट। के हो यो ब्रो?
खल्तीबाट ब्लु बुक रिन्यू गर्नुभयो भने यो कोड युज गर्नुभयो भने 150।
ए ल thank you. ओ निरसङ, निरसङ होइन तिमी? ओ बिग फ्यान यार, के छ त्यो भिडियो सधैँ हेरेर आउँछु यार मैले। अँ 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 ल गाइज, अहिले चाहिँ यो के भन्छ ट्राइपड र माइकबाट भ्लग गर्दैछु। अनि लास्टै गर्मी भयो क्या तल चाहिँ, त्यही भएर यहाँ माथि आएको पानी खानलाई, पानी खान मात्र माथि आएको। जस इभेन्ट चलिरहेछ यो तल त सुबाईको हेभन है साथी। सो यहाँ चाहिँ निरसङ, हेलो गर्दै।
Hello,
Welcome to my vlog.
thank you so much.
कस्तो लागिरहेछ मेरो भ्लग आउनु पाउँदा?
बवाल छ बवाल। इभेन्ट यहाँनिरको मलाई अरूभन्दा पनि भेन्यू र ठाउँ अनि सुपर बाइक्सहरू भित्र राखेको देख्दा चाहिँ बवालै लाग्यो। पहिला चाहिँ अलिकति प्राइस अलिकति के होला जस्तो लागिरहेको थियो, बट पछि चाहिँ दामी लाग्यो, प्राइस चाहिँ वर्थ इटै लाग्यो मलाई। तिमीलाई कस्तो लाग्यो?
मलाई राम्रो लाग्यो। त्यसभित्र त्यो जुन बाइकर्सको हेभन थियो नि है, कलर र त्यो उ गरेर त्यहाँ मात्रै तिन चारवटा मात्र आफ्नो कलेक्सन राख्नु पाएँ नि है। ल त्यही तलपट्टि देखाउँछु अब तपाईँहरूलाई, बाइक पुरै देखाउँछु होइन, हल्का फुल्का। Guys, check this out, who is here? हाम्रो प्यारो सुस्मिता दिदी। दिदी बाइक भन्दा दामी त तपाईँ हुनुहुन्छ हौ। विकेश दाई, how are you? ठिक छ।
2 minutes. Guys, this is a very special bike, so it's taken us a while. This is in the whole Asia itself. So it's been very hard to get a hold of. And it's a Nepali number plate. All right, ladies and gentlemen.
को चाहिँ राइडर दिदी हो, तर जस ब्ल्याक एनएसमा राम्रो देख्नु हुँदो रहेछ राइडर दिदी। बोल त केटा हो, म भ्लग गरिहाल्छु। ल अहिले चाहिँ अब खाजा खाने ठाउँ खोज्दैछौँ।
ए विशेष
ओइ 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 ओइ, के गर्छ निरसङ? यो मान्छे त हावा भने हावा भने हावा खिचिरहेको रहेछ। ल अब ल लाइफको फर्स्ट टाइम यस्तो कोरियन खाँदैछु होइन। किम्ची चाहिँ हल्का हेल्दी हुन्छ भनेर मगाएको, उहाँहरूले हो मगाएको चाहिँ।
दाइलाई भेटेको छौँ। So blessed to meet you दाइ है।
अनि मैले पनि तिमीलाई भेटेको छु। Thank you so much है, धेरै धेरै खुसी लाग्यो मलाई, very much.
जस खुसी लाग्यो दाइलाई भेटेर, सो ह्याप्पी दाइ होइन। जस चक्रपबीको फाउन्डरलाई भेटेँ मैले,
Thank you so much guy.
Epic दाइ, त्यो कुराले हुक भयो क्या म, क्रिएटिभिटी।
Yes, thank you, thank you. म धेरैले चिन्ने रहेछ अहिले चक्र मुभिज भनेर, but yeah, it was a good foundation यार, thank God.
Thank you दाइ।
Thank you so much man.
यस्तो यस्तो इभेन्टमा आउने तपाईँहरू जस्तो दाइ ठुल्ठुलो दाइहरूलाई भेट्ने पाउँछ भनेर क्या।
फेरि हाम्रो सरको स्वागत छुट्टै छ।
ल गाइज, अघि मैले स्टार्ट गरेको बाइक यही हो भित्र होइन। हाम्रो ओहो बिग फ्यान, बिग फ्यान, ओ बल्ल बल्ल भेटेको। लड्यो तिमी? त्यो लागिरहेको थियो मलाई, लड्छ लागिरहेको थियो भित्र निकालेर। ल चक्क लाएर BMW S1000 RR। ल सुबाईको लाइनअप यहाँ BMW भयो, उतापट्टि डुकाटी, त्यसपछि उता R6। लाज पचाएर दिनको दुईचोटि खाजा खान आएको छौँ, त्यही पनि फ्रीको। अनि स्पोन्सर को भन्दाखेरि राज सर।
लाज पचाएर टुडी खेलमा हामी उडेर डाँडी भाँचेर
त्यो छोड न, त्यो छोड। अब बेलुकाको बजिरहेको छ तपाईँको अहिले होइन, टक्क लाएर 6:45 है। अनि हामी बाहिर बसिरहेको थियौँ, अब राजले जाम खाजा खान साथी, खाजा खुवाउँछु मैले तिमीलाई भनेपछि अब नाइ भन्नै मन लागेन क्या।
त्यो आफूले दिमागमा सोच्न थाल्यो भने त के के आउँछ आउँछ मेरो त मेरो पनि।
ल गाइस, अब चाहिँ सबै प्याकअप भइसक्यो है। सो 7:50 गइरहेछ। अनि अहिलेसम्म चाहिँ हामी खाजा खान गएको थियौँ। अब चाहिँ अलिअलि बाइकहरू छ, स्टेज पनि यस्तो छ ताल, अहिले सबै प्याकअप भइसक्यो। अनि यहाँ छ BMW S1000 RR। ल BMW S1000 RR। ल दामी। अघि पनि बिहान एउटा गएको थियो, दिउँसो बेलुका, ए सरी बेलुकातिर एउटा गएको थियो। सो यहाँ छ MT-09, त्यसपछि R6 भइहाल्यो। अनि यहाँ छ अर्को होन्डा CBR 250 रहेछ यो। त्यसपछि डुकाटी होइन, डुकाटी भइहाल्यो। अब त्यहाँ पनि छ GSXR, अरू बाइकहरू छ, CBRहरू भइहाल्यो। GSXR 1000 भनेपछि त मैले फर्स्ट टाइम देखाएको बाइक हो यार यो। GSXR 1000 मैले देखेको थिइनँ। अब यहाँ छ डुकाटीको अर्को डुकाटीको बाइक, एमभी अगस्ता, डुकाटी प्यानेगाले V4, RS V4, त्यसपछि ए अर्को डुकाटी, ए होइन यहाँ व्यवस्था हो यो। यो होन्डाको चाहिँ यो 100 चाहिँ राम्रो लाग्यो मलाई। 100 कति सिसीको रहेछ यो, जस्तो दामी लाग्यो मलाई यो चाहिँ। डुकाटी स्टार्ट भयो, प्यानेगाले V4। यतापट्टि छ डुकाटी RS के अरे डुकाटी V4, यतापट्टि छ RS V4 Aprilia. Oh my god, crazy guys, crazy. Exhaust हेर्न गाइस, एक्जस्ट, एक्जस्ट, GPR को एक्जस्ट। ल गाइज यार, बाइक चाहिँ मैले होइन उता तल राखेको थिएँ नि त पार्किङमा, यहाँ सार्दा रहेछ है। त्यहाँभित्र बाइक लिन जान्छु त छैन क्या बाइक। ल टेन्सन भइरहेको छ नि त यार, हैट म त टेन्सन जे भयो नि। बिहान दिउँसो बाइकलाई हेप्दै मेरो अलिकति नराम्रो लागेको थियो, त्यो सम्बन्धी कुरा चलिरहेको थियो मनमा, तर ठिकै छ। किनभने यत्तिको अलिकति हुन्छ नि मनमा नछोइकन, इगोमा नपरिकन मान्छेले प्रगति नै गर्दैन अरे के। ल गएको, bye bye Collab Entertainment, bye bye bike day. रमाइलो भयो, जे भयो जस्तो भयो, रमाइलो भयो, ठिक छ। ब्रो कस्तो डराएको यार, ल कस्तो डराएको ब्रो यार। कुनै टाइम त हाम्रो नै आउला नि त होइन, यसरी नै सुपर बाइक ढन्काउने हिँड्ने, कुनै टाइम हाम्रो नै आउला, सुपर बाइक लिएर जाने यस्तो इभेन्टहरूमा। ठिक छ, मिहिनेत गर्दै जाउँ गाइस, अझै अगाडि बढ्दै जाउँ, माया गर्दै गर्नु, गर्दै हुनुहुन्छ अझै धेरै माया गर्दै गर्नु, साथ कहिले पनि नछोड्नु। यति कुरा प्रमिस गर्छु कि जस्तो जे परे पनि तपाईँहरूलाई म आफ्नो भन्दा नि आफ्नो प्यारो मान्छे जसरी राख्छु होइन। यति कुरा ढुक्क भएर बस्नु, जे पर्ला जसो पर्ला जस I will do my best for you guys है। अहिलेसम्म जे जति गरिरहेको छु पनि अहिलेसम्म बेस्टै दिइरहेको छु, अझै बेस्ट दिन्छु। ढुक्क भएर बस्नु। सेट तलबाट जानुपर्ने रहेछ, माथिबाट आइयो, ल्याङ पो भयो यार। ओ my God, checking त छैन नि। ओ shit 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 shit, checking छ, चेकिङ। ओए कहाँ यहाँ बसेर चाहिँ चेकिङ यार आज त। क्या बर्डर रहेर crazy guys, crazy save भयो यार आज। Oh my god, oh my god, oh my god, क्या बर्डर रहेर चाहिँ ठ्याक्कै चेकिङ क्या। मैले हो यही भएर मामा चेकिङ छ कि छैन भनेर सोचिरहेको थिएँ क्या।